सबैलाई नमस्ते। लालिगुराश तथा पशुपन्छी लोक्कल मौरी फर्मबाट साथी हो। अब चाहिँ मौरीको सिजन सुरु हुँदैछ र अब चाहिँ वन जङ्गलमा पनि तपाईको एकदमै राम्रो महहरू उत्पादन गर्ने यो चिउरीको फुलहरू फुल्दैछ। अब चाहिँ मौरीले चाहिँ अब चिउरीको फुलहरूको रसहरू चाहिँ ल्याउने केही चाहिँ प्रयासहरू गर्दैछ। अब थोरै थोरै मात्रामा सिजन सुरु हुँदैछ र यो चिउरीको फुल फुलेर मात्रै पनि हुँदैन। फुलमा रस बन्नको लागि चाहिँ तपाईको बिहान पख शीत अवश्य पनि पर्नुपर्ने हुन्छ। शीत पर्यो भने मात्रै तपाईको मह चाहिँ बन्न सफलता हुन्छ, नत्र यति शीत परेन भने चाहिँ मह चाहिँ बन्दैन हैन। अब त्यो शीत परेको छ, अब पानी स्वार्र पानी आकाशबाट आइदियो भने त्यो मह चाहिँ सबै पखालेर चाहिँ लैदिन्छ। अब यस्तै हो। अब मौरीलाई सिजन चाहिँ सुरु भएको छ, तर चाहिँ आकाशबाट पानी पर्यो भने चाहिँ पखालेर लैदिन्छ र फुल मात्रै फुल्यो भने चाहिँ फेरि शीत परेन भने चाहिँ फेरि त्यो फुल फुलेको कुनै अर्थ रहँदैन। अनि फुल फुलिसकेपछि र रातभरि चाहिँ शीत एकदमै शीत पर्नुपर्ने हुन्छ। शीत परिसक्यो भने मात्रै मह बन्छ। हेर्नुहोस्, यदि मह बन्नको लागि अवश्य पनि शीत पर्नै पर्ने हुन्छ। हेर्नुहोस् फुलमा हैन। यो कतिपय साथीले थाहा पाउनु भएको छ, कतिपय साथीहरूले थाहा पाउनु भएको छैन। नथाहा पाएका साथीहरूले चाहिँ यो अवश्य पनि यो जानकारी तपाईहरूले चाहिँ गराएको छु मैले।